यो आज सबैले बुझे जस्तो लाग्यो। त्यस कारणले म आज अलिकति नयाँ ढङ्गले सम्बोधन गर्न चाहेछु र यस दोस्रो गाउँसभाका सभाध्यक्षज्यू र यसै इच्छाकामना गाउँपालिकाका प्रधानमन्त्रीज्यू र हाम्रा यो र विधेयक मन्त्री हाम्रो गोवर्धनज्यू, कृषि मन्त्री नन्दुलालज्यू र वन मन्त्री हाम्रो बमबहादुरज्यू, तथ्याङ्क विभागका मन्त्री भूपेन्द्रज्यू र महिला तथा बालबालिका मन्त्री सावित्री गुरुङज्यू र हामीले, किनभने आज हामी मन्त्री हो, हामीले भनेको छौँ यो इच्छाकामना गाउँपालिका हाम्रो हामी सिंहदरबार भनेछौँ। त्यसै कारणले आज म एकदम सबै अनुशासनमा, सबै सभासदज्यूहरूदेखि लिएर मन्त्रीज्यूदेखि लिएर आज सबै अनुशासनमा उ गरेको कारणले मैले, हामी हो मन्त्री हो, हामी माथिको केन्द्रको मन्त्री भने जस्तै अहिले हामी सिंहदरबार भनेछौँ। त्यस कारणले हामी मन्त्री हो, सभासद हो, त्यस कारणले आफ्नो मर्यादा आफैले राख्नुपर्छ। त्यो कारणले हामीले 4-5वटा मन्त्रालय बनाइसकेको छौँ र सबैलाई मन्त्री जिम्मा लागेको छौँ। अब हामीले यो आउँदो हप्ताभित्र अझै अपुग मन्त्रालयहरू हामी थप्नेछौँ र किनभने हो हामी यहाँ हामीले हामीलाई चाहन्छौँ, वडा अध्यक्ष भनेछौँ, वडा सदस्य भनेछौँ, अध्यक्ष भनेछौँ, तर हामी हो मन्त्री नै हो। हामीले भनेछौँ नि त सिंहदरबारको अधिकार गाउँपालिकामा आइसक्यो भनेपछि हामीले पनि प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री भन्ने बानी बसालौँ, राम्रो काम गरौँ। र म के भन्छु भने अब आज यस गोलामा सबै साथीहरू, जनप्रतिनिधिहरू, सभासदहरू र जस्तै आज हाम्रो यस इच्छाकामना गाउँपालिकाभित्र रहेको स्वास्थ्य, शिक्षा सबै अफिसका सरहरू आउनुभएको छ। हाम्रो यस इच्छाकामना गाउँपालिकामा आज यो 4 वर्षसम्म हामीले काम गर्नेको एउटा नियम विधेयक पास गर्दैछौँ। तर यो अघि साथीहरूले हामीले पढ्न पाएको छैन, के हो कसो हो भन्ने गुनासोहरू पनि आइसक्यो। तर यो केही होइन, यो जे केन्द्रले पठाएको छ त्यही नै हामीले निकालेर एउटा त्यो पन्नामा निकालेर हामीले एउटा स्टिच लाएर त्यो नै हामीले आज पारित गर्ने हो। त्यसमा केही थप घट गर्न हामीले सकिन्छ, हामीलाई अधिकार दिएको छ। त्यस कारणले यो थप घट गर्नुपर्छ भनेर आज हामी गाउँपालिकाको मिटिङ बसियो। त्यसमा हामीले धेरै छलफल, गाउँ कार्यपालिकाको मिटिङमा धेरै छलफल भयो र हामी छलफल हुँदाखेरि हामीले यो विधेयक हामीले आज पास गर्छौँ। तर हामी विधेयक पास गरिसकेपछि नियम केन्द्रको छ, त्यसलाई हामीले थप घट के गर्नुपर्छ त भनेर फेरि हामी सल्लाह गर्नुपर्छ, सल्लाह गरेर गर्नुपर्छ भनेर अघि हाम्रो एउटा निर्णय भएको छ। जस्तै अघि हाम्रो वडा सदस्यज्यूले भन्नुभयो ताली पड्काउनु ठुलो कुरा होइन, ताली पड्काएर मात्रै पास गरेर हुँदैन, हामीले केही बुझेको छैन भन्नुभयो। हो, उहाँको स्वाभाविक कुरा हो, बुझ्नुभएको छैन होला। यस्ता कुराहरू हरेक कुराहरू आफ्नो वडा सदस्यज्यूहरूलाई वडा अध्यक्षज्यूहरूले बुझाइदिनुपर्छ। हरेक काममा हरेक कुराहरू मिटिङ भएको कार्यपालिकामा के निर्णय भयो अहिलेसम्म हामीले थाहा पाएको छैन भनेर हाम्रो वडा सदस्यज्यूले 6 नम्बर वडा सदस्यज्यूले भन्नुभयो। त्यो कुरा प्रत्येक यो गाउँपालिकामा 7 वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। त्यो कुरा भएको कुराहरू गाउँपालिकामा निर्णय भएको कुराहरू चाहिँ वडा अध्यक्षज्यूहरूले वडा सदस्यहरूलाई पनि जानकारी गराइदिनु होला। किनभने उहाँहरूले पनि बुझ्नुपर्छ, उहाँहरूले पनि त्यही जनताको भोट खाएको, वडा अध्यक्ष पनि त्यही जनताको भोट खाएको, अध्यक्ष उपाध्यक्ष पनि त्यही जनताले भोट खाएको हो। सबै आफ्नो आफ्नोमा बसेर काम गर्नुपर्छ। त्यस्तै यो अघि हाम्रो गोवर्धन सरले भन्नुभयो योभन्दा अगाडि बजेटको हामीले हच्चाको तालमा बाँडियो, तर त्यस कारणले कसैले 5 लाख गर्ने ठाउँमा 15 लाख पर्यो, 15 लाख पर्ने ठाउँमा 5 लाख पर्यो भन्ने कुरा आयो। त्यो त मलाई यस्तो गुनासो चाहिँ मैले अलिकति आज सुने होइन, त्यतिखेर हामी सबै सल्लाहले नै, सल्लाह कसैले पनि यो ठाउँमा यति हालौँ भनेर कसैले एकजनाले विरोध गरे भए त्यसको खण्डन हुन्थ्यो होला, त्यसको निरीक्षण हुन्थ्यो होला, त्यसलाई गर्नु पर्थ्यो भन्थ्यो होला। त्यतिखेर किन विवाद आएन, त्यो कुरा अब के कुरा हो त्योमा पनि हामी सल्लाह गरौँ। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जस्तै अहिले यो रकम रूपान्तरण गर्ने कुरामा हामीले अझै समय अलिकति थप्नु पाए हुन्थ्यो कि यो योजनाहरूको सम्झौताको लागि भन्ने कुरा आयो। यो कमजोरी म के भन्छु भने, होला अध्यक्ष उपाध्यक्ष पनि कमजोरी छ होला, तर म पहिला कुरा यो कमजोरी, यो काम हुन नसक्नुमा म वडाध्यक्षज्यूलाई भन्छु। यो आजभन्दा हामीले 7-8 महिना अगाडि नै यो बजेट फर्चेट गरेर उ गरिसकेको हो। त्यो आफ्नो ठाउँमा, आफ्नो वडामा, आफ्नो टोलमा कति बजेट कुन शीर्षकमा पर्यो भनेर तपाईँहरूसँग हात हातमा कापी पक्कै हामीले गाउँपालिकाले पठाएको हो। र मैले मेरो यो कामको लागि कति काम भयो, कति काम भएको छैन, किन त्यो ठाउँमा राखेको बजेटको काम भएको छैन भन्ने कुरा त्यो तपाईँहरूले नै अलिकति ख्याल गर्नुपर्ने कुरा हो। त्योमा तपाईँहरूको अलिकति कमी कमजोरी भयो होला। अस्ति म एउटा गाउँपालिकाको मिटिङमा नआउँदा यहाँ मिटिङ हुँदाखेरि 30 गतेसम्म चाहिँ सम्झौताको ट्याम राखेर तपाईँहरूलाई जानकारी पनि गराएको रहेछ। त्यतिखेर तपाईँहरूले त्यो मिति समयमा त्यतिखेरसम्म तपाईँहरू सम्झौता गर्नु आउनु भएन। त्यो कारणले हामीले 30 गतेपछि चाहिँ यसलाई सम्झौता रोकेर उ गर्नु पर्यो भनेर गाउँपालिकाले नै हामीले मिटिङ राखेर यो निर्णय गरेको हो। र किनभने तपाईँहरू अहिले हामीमा सम्झौता छोडौँ, एक हप्ता 10 दिन हामीले सम्झौता छोड्ने भन्ने कुरा गरेको थियो। तर हामीले के बुझ्नुहोस् भने हिजो बजेट बाँड्दाखेरि हामीले आन्तरिक स्रोतबाट मात्रै हामीले 3 करोड पैसा उठाउन सक्छौँ भनेर हामीले निर्णय गरेर हामीले त्यही बजेट पैसा हामीले खर्च गरेको थियौँ, बाँडेको थियौँ। तर अघि हाम्रो गाउँपालिकाको सदस्यज्यूहरूले पनि सुन्नुभयो, अघि अहिले हाम्रो अधिकृतज्यूले पनि भन्नुभयो, जम्मा हाम्रो 35 लाख, जम्मा 35 लाख मात्रै उठ्यो भन्नुभएको छ। तर हाम्रो अहिले यो केबुल कारको यो अहिले पछिको ऊ चाहिँ आएको छैन। तर हामीलाई त्यो हिसाब गर्दा अघि हामी मोटामोटी कार्य समितिको मिटिङ बस्दाखेरि समथिङ 80-90 लाख आउँछ भन्ने कुरा हामीले त्यही निकालेको थियो। त्यो कारणले गर्दा सम्झौता हामीले वडा सदस्यज्यूहरूलाई म जानकारी किन गराउँछु भने, अब हामीले त्यो सम्झौता गर्दाखेरि अहिले हामी 15 दिनको सम्झौता छोडिदियो भने, एक हप्ताको लागि सम्झौता छोडिदियो भने प्रत्येक यो बजेट छुटेको सबै सम्झौता गर्न आउँछ। यो सम्झौता गर्न आइसकेपछि कसैले 15 दिनमा काम भ्याउन 15 दिन लाग्छ भने नि म 7 दिनमा भ्याउँछु भनेर त्यो सम्झौता गर्न आउँछ। सबैलाई सम्झौता गरेर हामीले पठाएपछि त्यो हाम्रो आन्तरिक स्रोतबाट उठ्ने पैसा नउठ्दा त्यस कारणले अब हामीले त्यत्रो 2 करोड पैसा कहाँबाट ल्याएर कसरी पुर्याउन सकिन्छ? त्यो कारणले गर्दा हामीले सबै विचार गरेर अब हामीले नगरी नहुने हप्ता 10 दिनमा गर्न सक्ने कामहरू हामी कार्य समिति लगायत सबै सल्लाह गरेर कस्तो ठाउँमा हामीले उ गर्नुपर्छ, कस्तो ठाउँमा हामीले काम गरेर अहिले जुन सम्झौता हुन नसकेका कामहरूलाई सम्झौता गर्दा सक्ने कामहरूलाई चाहिँ हामीले गाउँ कार्यपालिकाले हेरेर बुझेर त्यस्तो कामहरूलाई हामीले सम्झौता गर्न सकिन्छ। र आजको यस कार्यक्रम दोस्रो सभाको अब हाम्रो बन्द सेसन अब सुरु हुन्छ होला। र त्यसमा के आफूलाई चित्त नबुझेको कुराहरू सबैमा एकअर्कामा काम कुराहरू गर्नु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।